बुझाउँछ कति हुन्छ, अब माग्न परेन, कम्ती भएको ढङ्ग ऋण कहाँबाट ल्याउने भनेको थिएँ। अब केही बित्नलाई हामीहरूको यो उसको ल्याउँछु भनेको थिएँ मैले त, फेरि यस्ता सोचाइ त हजुरले साना किसानले ल्याउने भन्ने गरिदियो, मैले त्यो नल्याउने। हामीहरूको जुन उहाँ 6 रुपियाँमा दिएका छौँ नि हामी कृषक समूहको, त्यो 6 रुपियाँको पैसा ल्याएर यहाँ 12 रुपियाँमा बेच्ने भनेको थिएँ मैले त।
हाम्रो जुन बचतको पैसा छ नि,
हो, त्यो ल्याएर यहाँ बेच्ने भनेको थिएँ मैले, ऋण लिने भनेको थिएँ, त्यो परेन। किन हाम्रै पैसा बढ्ने थियो, 6 रुपियाँमा दिएका छौँ ब्याङ्किङमा, यहाँ 12 रुपियाँमा लान नपाए अनि फेरि आमा समूहले किन्दै राख्थे 12मा भनेर हो कि परेन। अब कहाँ फड्केमा 41,000 छ क्या, नआत्तिनुहोस् त, अझै नि हामी भन्छौँ। फड्केबाट ल्यायौँ नि 1.5 लाख उताबाट ल्यायौँ, ढलानका दिन 1.5 लाख दिएँ, त्यो कर्मीहरू बुझाउन पर्छ मामा, मलाई जति दिने दिनु भन्यो, अनि त्यहाँबाट ल्याएर 1.5 लाख रुपियाँ लसुलाई दिएको छु। अनि 11,000 मैले घरबाट खर्च गरिरहेको छु, त्यहाँ यता दिने यता फेरि खोला जाने उता जाने ऊ गर्ने 11,000 घरबाट दिएको छु। के गर्ने अब काम चलाउनै पऱ्यो, गर्नै पऱ्यो।
गरौँ, एकदम धेरै गर्नुभएको, मैले वहीँ निकाल्छु र चलाउँछु, पछि मिले हुन्छ भनेको।
आउला अब सबैजना भेट भएर बसौँला भन्ने पनि आँटेका थियौँ, तर बिहान हाम्रो कार्यक्रम अलि ढिलो ढिलो हुनाले भोलिलाई बोलाउने भन्ने हामीले गरेको थियौँ। भयो भने आजै पनि बेलुका पख गरौँला। हामीहरूको आन्तरिक बैठकमा अलग कुरा हुन्छ भने फेरि बाहिरी मान्छे आउँछ अलग कुरा हुन्छ भन्ने तर्क पनि साथीहरूको आमा समूह पनि आयो, यो पनि स्वाभाविकै कुरा हो। अहिले 2081-82 को बजेटमा हाम्रो अन्तिम अवस्थामा भएको बेलामा पनि, अन्तिम अवस्थामा पनि हामीले हिन्दे अधिवेशन नभएको बेलामा पनि 10 गते बल्ल ल हजुरहरूले यो पैसा चलाउन सक्नुहुन्छ भनेर 10 गते हामीलाई आदेश भयो। 10 गते कसले लाने कसले लाने कसले सक्छ त नि भनेर, नत्र यो फ्रिज भएर जाने पैसा अब म सक्छु भनेर मैले पहिला मुटु हाने। मैले यहाँको समितिलाई सोधेँ, आमा समूहलाई सोधेँ क्यारम यस्तो छ भन्दाखेरि उहाँहरूले ल 50,000 पाए पनि ल्याउने, अरू त छोडौँ 50,000 पाए पनि 10,000 ल्याए पनि हाम्रो समूहमा ल्याउने हो, हामी काम गर्छौँ भनेर उहाँहरूले नि मलाई एकदम ऊ दिनुभयो, सल्लाह दिनुभयो, गरौँ भनेर आँट्नुभयो। असारमा मानु खाएर मुरी उब्जाउने बेलामा पनि उहाँहरूले साथ दिनुभयो। त्यसै सन्दर्भमा मैले अब कसलाई बोलाम कसलाई बोलाम भन्दा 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 भन्दै हामीहरूको तर्क वितर्क भइराख्यो। अनि लसुसँग, अब मैले लसु नै भन्ने, पुरा नाम नभन्ने, सर्टकटमा भन्ने गर्दाखेरि लसुसँग कन्ट्याक्ट भयो, ल भोलि बिहान आउनु न त भन्दाखेरि भोलि बिहान आएर हामी कागजी कारबाहीमा कसैको होइन, हामी मान्छेको विश्वास गर्ने मान्छे भएको हुनाले ल यति लेखापढा गरौँ यसो गरौँ भन्ने केही पनि नगरी ल गरौँ भन्दाखेरि 20 गते त अलि सक्दिनँ कि भन्नुभयो। होइन आँटै सकिन्छ, म पनि छु, म पछि पर्छु, मैले पनि खेत रोपिसकेँ, अब गरौँला, अब हामीले सकेको हामीले सहयोग गरौँला, हजुरले सकेको यसरी गयो भने हुन्छ भनेर उहाँले 14 गतेको दिन यहाँ आएर 13 गते आउनुभयो। 14 गते मान्छेले आइपुऱ्याएर 15 गतेदेखि आँटेर मैले फेरि खोलामा ल मेरो 15 गतेको ऊ राख्थेँ, हामी सम्झौता गर्ने 15 गतेको डेट राख्थेँ, म आउन पाइनँ, म आउँछु भनेर 17 गते सम्झौता गरेर 20 गते ढलान गरेर यो देखाइयो। अझ उसले फेरि खोलाको उसले त अझै तिमीहरूले ढलानै गरेका छैनौ भनेर राति 12 बजे पनि हामीलाई आयो। इन्जिनियर पनि यहीँ छन्, इन्जिनियर बिहान 7 बजेदेखि 12 बजेसम्म इन्जिनियर छन्।
फोन आएको थियो हामीलाई।
त्यही दिन पानीले त्यति भाँति दुःख दियो, त्यति गरे पनि कसैले हार खाइएन, सबैले हुन्छ नै भन्यो। भोलि बिहान आएर मलाई त निद पनि लागेको थिएन 12 बजे नै, झुसुक्क भएर बिहान आएर हेरेँ, प्लास्टिक पनि मलाई नै छ, ल जनप्रतिनिधि भएको यसरी काम गरायो, यसरी लड्ने बनायो भन्ने मलाई घरको भन्दा यसको टेन्सन परेको थियो, त्योभन्दा टेन्सन लछुलाई परेको थियो। किन आत्तियो, समूहलाई दिनु छ, काम गर्नु छ। अब हामीले त्यति बेला पनि माथि आउँछ ठुलो ट्रक, हामीले दिए, मैले भनिसकेँ उनलाई पनि त्यसमा परेर पनि भने अस्ति गर्ने नेपाली ठेक्का लियो भनेको एउटा जिउँदो मान्छे थिए हाम्रै फेरि खोलामा, लछुलाई कसैले मान्छे गर्नुहुन्छ ठेक्का भन्दा नि उनले भाषा खाएर उनलाई पनि कसैले दिएको उहाँले गरिदिनु भयो। हामी उहाँको कृतज्ञ छौँ, हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यस्तो अवस्थामा तपाईँले ढलान गरेको होइन भन्ने भने आएर पैसा उहाँ लच्छुको खातामा हालिसक्यो, उहाँ हाकिम आएर यहाँ बल्ल हेर्ने, मैले त भइँ ढलान होला भनेर सम्झौता गरिदिएको पनि भन्ने पुगेँ।
अनि भैँ ढलान भएको भए हामीले मिस्त्री के अरे त्यत्रो इन्जिनियरलाई बिहानदेखि बेलुकासम्म भैँ ढलानमा हामीले राख्ने थियौँ भनेर मैले त्यसै गरी जवाफ दिएँ। त्यसो हुँदा पनि फेरि काम भयो, हामीले सक्यौँ, उनीहरू पनि आए हेरे, कसैले खोट लाउने काम भएन, सबैको राम्रो नै भयो। यतिमा अब सबभन्दा पहिला यहाँ पैसा ल्याउन सकेछु भने मैले कसैले सहायता गरेछन् भने सबभन्दा पहिला हामीले सोधेर काम गरिदिनु भयो भने पहिला नम्बर लच्छुलाई हाम्रो तर्फबाट उहाँलाई नै लाउने हो, अरूलाई हामीले दिँदैनौँ। बरु यति पर्छ, पहिलाको यति भयो, मलाई यसो गरिदिनुहोस् भने पनि बरु हामी तयार छौँ। हामीलाई यहाँ बजेट आओस्, त्यतिखेर पहिला होस्।
बजेट हुन पर्यो।
र यता घर बनाउँदा पनि हामीले कसैको त्यस्तो पऱ्यो भने यसलाई छु मिस्त्री चाहिए, यहाँ एउटा घर बनाउन लागेको छौँ, त्यस्तो छ भनेर हामीले हजुरलाई नै सम्झने छौँ भन्दै र उहाँलाई अब ल यति भन्दै मेरा कुराहरू त धेरै नै थिए, मैले थोरै राख्छु। र यो निर्माण समितिको अध्यक्षले केही भनाइहरू छ भने निर्माण समितिको अध्यक्षले केही भन्नुहोला र आमा समूहको अध्यक्षले केही भनाइ हेरेर सकौँला र उहाँलाई यसो स्याबासीको यसो खादा लगाएर हामीले सम्मान गरौँला। हस् त, धन्यवाद।
मामाश्री एउटा सदस्य पनि यहाँको हाम्रो होइन जनप्रतिनिधि, हामीलाई गाइड।
बस्नु अब। धेरै धन्यवाद हामीलाई यस्तो छोटो समय पनि काम गरिदिएकोमा।
अबदेखि दाइले
होइन, मन्दिर बनाएको हजुरले पहिलोचोटि हो।
भनिसक्नुभयो, अब यहाँ त्यस्तो आएछ भने हामीले हजुरलाई पहिला सम्झेर प्राथमिकतामा हजुरलाई राखेर अनि बल्ल अरूलाई सम्झने हो।
लच्छुको स्वकीय सचिव ड्राइभरको त नामै आएन यहाँ।
हस्
सबैलाई धन्यवाद छ, एकदम हामी आभारी छौँ, ऋणी छौँ है।
ल पालो गरी आउनु।
ल ल ल ल।
सक्दैन हो,
त्यति भयो भइहाल्छ।
लिएर सबै
हजुरलाई धेरै धेरै धन्यवाद है। हजुरलाई हामीले जिन्दगीभरि बिर्सिने छैनौँ। हाम्रो काम पर्दाखेरि जहिले हजुरले यसरी नै गरेर हजुरले एकदम नाम राख्नुभयो, हाम्रो आमा समूहको नाम राख्नुभयो।
रामदाई देख्नु अगाडि 5 नम्बरमा आएर नाम
नमस्कार।
एकदम एकदम रामदाईको फेरि हावाले टनेल उडायो भने फेरि तिम्रो खाता छैन टनेलको जवाबदारी छैन, किनभने त्यो प्लास्टिक लानेलाई के गर्नुहुन्छ उहाँले, ती खम्बा लान नपर्यो,
राम्रो पछि जोडेर साइन भान्सा जाने राम्रो हो।
खम्बा त नि यस्तो के प्याज उठ्दैन तल डरै उठ्नु भने त अनि जान फेरि डह्रो गाड्न पर्यो तल,
ती गाडेका खम्बाहरू त्यो लान्न जान्न
होइन।
1 मिटर गाड्ने हो कि 1.5 मिटर गाड्ने हो कि
ल भाउजू,
सधैँ काम दिन पाइयोस् यताको है।
फेरि फेरि यस्तो मौका आइराख्नु भन्नु हजुरले।
ल बाबु धन्यवाद। हामीले कहीँ पनि काम
त्यो त
होइन ठिक छ।
पऱ्यो भने हजुरले राम्रो इमान्दारसित गरिदिनु भएको छ, हामी आभारी छौँ, ऋणी छौँ, धन्यवाद।
फोटो ए फोटो खिच्ने आमा सबै घर समिति नि बस्छ, आमा समूहको अध्यक्ष।